साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 10 को नेपाली किताबको आयाम भन्ने कथाको समरी जान्नेछौँ। नेपाली साहित्यकी एक प्रभावशाली कथाकार, कवि र सामाजिक अभियन्ता हुन् बिना थिङ। उनका सिर्जनाहरूमा विशेष गरी तामाङ पहिचान, महिला अधिकार, सामाजिक विभेद र सीमान्तकृत समुदायका आवाजहरू हुने गर्छन्। आयाम कथामा उनले एक विधवा बुहारी र उनकी उदार सासू बीचको भावनात्मक सम्बन्धलाई निकै मिहित ढङ्गले केलाएकी छन्। कथाको प्रारम्भ मुख्य पात्र याङ्जीको कार्यकक्षबाट हुन्छ। सहरको व्यस्त चोकमा रहेको आफ्नो कार्यालयको झ्यालबाट उनी बाहिरी संसारका अनेक रङ र आकृतिहरू निहालिरहेकी छन्। कम्प्युटरको स्क्रिनलाई छलेर झ्यालतिर हुत्तिने उनका लोभी आँखाहरू वास्तवमा बाहिरी संसारसँग जोडिने उनको भित्री चाहनाका प्रतीक हुन्। याङ्जीकी सासु आमा, जसलाई उनी आमा भनेर सम्बोधन गर्छिन्, करिब 49 वर्षको हुनुहुन्छ। उहाँको व्यक्तित्व सरल, नरम र अत्यन्तै प्रभावशाली छ। सरकारी जागिरे आमा घरको सबै जिम्मेवारी कुशलतापूर्वक सम्हाल्नुहुन्छ। याङ्जीको जन्मदिनको दिन आमाले विशेष भान्सा तयार पार्नुभएको हुन्छ र छोरीलाई छिटो घर आउन आग्रह गर्नुहुन्छ। याङ्जीको अतीत निकै वियोगान्त छ। आफ्ना श्रीमान कमलसँगको छोटो तर अत्यन्तै गहिरो प्रेम सम्बन्ध एक भयानक मोटरसाइकल दुर्घटनासँगै समाप्त भएको थियो।
कमल।
कमलको निधनपछि याङ्जी गहिरो मानसिक पीडा र एकाकीपनमा डुबिन्। उनी घन्टौँसम्म कौसीमा बसेर क्षितिज र घामको आकार हेर्दै टोलाउँथिन्। आफ्नो मास्टर डिग्रीको प्रमाणपत्र दराजमा थन्काएर उनी संसारबाट टाढिएकी थिइन्। तर आमाले याङ्जीलाई यो अन्धकारबाट बाहिर निकाल्न निरन्तर उत्प्रेरित गर्नुहुन्छ र भन्नुहुन्छ,
तिमीले अब जागिर वा व्यवसाय गर्नुपर्छ याङ्जी, यसरी घोतलिएर हुँदैन।
यसरी उहाँले नै याङ्जीलाई बाहिरी संसारमा पाइला टेक्न हौसला दिनुहुन्छ। आमाकै प्रेरणाले याङ्जी घरेलु कामदार व्यवस्थापन कार्यालयमा सहायक व्यवस्थापनको जागिरी खान थाल्छिन्। जागिरको सिलसिलामा उनको भेट कार्यालय प्रमुख सुरज कुमारसँग हुन्छ। सुरजको व्यक्तित्व र स्वभावमा याङ्जीले आफ्ना मृत्यु भएका श्रीमान कमलको प्रतिछाया महसुस गर्छिन् र बिस्तारै उनीहरूबीच प्रेमको अङ्कुरण हुन्छ र प्रेम सम्बन्ध अझै प्रगाढ हुँदै जान्छ। र यति बेला कथामा अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग देखाइएको छ, शान्तमाया तामाङको। 30 वर्षीय विधवा शान्तमाया तामाङ, जो आफ्ना दुई सन्तानका लागि ज्यामी काम गर्दा थाकेर काम खोज्न याङ्जीको कार्यालय आइपुग्छिन्। शान्तमाया आफ्नो पति बितेको 13 दिनदेखि ज्यामी काम गर्दै आएकी छन्। याङ्जीले उनलाई एउटा सेनावृत्त डाक्टर दम्पतिको घरमा काम मिलाइदिन्छन्। पछि शान्तमायाले त्यही घरका ड्राइभर सानु तामाङसँग विवाह गरी आफ्नो जीवनमा नयाँ खुसी र स्थिरता पाउँछिन्। शान्तमायाको यो प्रसङ्गले समाजको तल्लो तहका महिलाको सङ्घर्ष र दोस्रो विवाहको मानवीय पक्षलाई अत्यन्तै सुन्दर ढङ्गले उजागर गरेको छ। याङ्जी र सुरजको सम्बन्ध अझै प्रगाढ हुँदै जान्छ। आफ्नो जन्मदिनको साँझ याङ्जी सुरजसँगै बाहिरै खाना खाएर ढिलो घर फर्किँदा आमा सुरुमा केही खिन्न देखिनुहुन्छ, तर याङ्जीले साहस बटुलेर आफ्नो प्रेम र सुरजसँग विवाह गर्ने चाहना प्रकट गर्छिन्। यही बिन्दुमा कथाले एउटा महान र प्रगतिशील मोड लिन्छ। आमाले याङ्जीको चिउँडो चलाउँदै अत्यन्तै भावुक र गम्भीर भएर भन्नुहुन्छ, याङ्जी, त्यो दुर्घटनामा कमल नबितेको भए तिमी मेरो बुहारी नै रहन्थ्यौ। अहिले तिमी मेरो छोरी हौ। म पनि 19 वर्षदेखि एक्लै विधवा जीवन बाँचिरहेको छु र त्यो पीडा तिमीले भोग्नु पर्दैन। यदि तिमी सुरजसँग भावी जीवन बिताउन तयार छौ भने म रोक्दिनँ, तर एउटा शर्त छ।
तर एउटा शर्त छ, बिहेपछि पनि मसँगै बस्नुपर्छ। यो बुढेसकालमा आमालाई छाडेर जान पाउन्नौ।
यसरी आमाले याङ्जी र सुरजको प्रेम सम्बन्धलाई सहर्ष स्वीकार गर्नुहुन्छ। यो सुनेर याङ्जी भावुक भएर आमालाई अङ्ग्यालो हाल्छिन् र आमाको छातीबाट न्यानो मातृत्वको प्रसार अनुभव गर्छिन्।
बिना थिङद्वारा लिखित आयाम कथाले नेपाली समाजमा जकडिएको सासू र बुहारीको परम्परागत र प्राय तनावपूर्ण सम्बन्धलाई पूर्णतः विस्थापित गर्दै एउटा उच्च मानवीय र आत्मीय सम्बन्धको नयाँ परिभाषा दिएको छ। समग्रमा यो कथाले रगतको नाताभन्दा माथि मानवीय संवेदना, उदारता र कर्तव्यको नाता रहने कुरा पुष्टि गर्दै सासू बुहारीको सम्बन्धलाई प्रगतिशील र गौरवपूर्ण आयाम प्रदान गरेको छ।